सङ्गीत धुनलाई एकदम असल तरिकाले राम्रो राम्रो भजनहरू गाएर परमेश्वरको महिमा गर्नुभयो र हामीलाई पनि एकदमै आनन्दित बनाउनुभयो। धन्यवाद। अब हामी यो स्तुति प्रशंसाको लागि म एउटा वचन पढ्छु। हामी यहाँ भेला भएको चाहिँ हाम्रो परमेश्वर राजाहरूको राजा, प्रभुहरूको प्रभुलाई सेवा गर्नु, भक्ति गर्नु अनि उहाँको आज्ञाहरू मान्नु र उहाँको आज्ञा अनुसार हामी चल्नु लागि हामी यहाँ भेला भएको छौँ। र म अलि यहाँनिर स्तुति प्रशंसाको वचन एउटा पढ्छु। यो भजन सङ्ग्रह 47को यहाँनिर भनेको छ, त्यसको शिक्षा परमप्रभु सारा पृथ्वीको राजा। र हामी यो वचन वाचन गर्नु गइरहेको छु। सबैले आफ्नो बाइबल खोलेर हेर्न सक्नुहुन्छ र बाइबल खोल्नु नभ्याउनेहरूले म पढिदिन्छु, सबैले ध्यान लगाएर सुनिदिनुहोस्। हे सबै जाति हो, ताली बजाऊ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परमप्रभु कस्तो भययोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। उहाँले जातिहरूलाई हाम्रो अधीनमा ल्याउनुभयो र मानिसहरूलाई हाम्रो पाइताला मुनि पार्नुभयो। उहाँले हाम्रो निम्ति उत्तराधिकार छान्नुभयो, याकूबको गौरव जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। परमेश्वर आनन्दको ध्वनिसाथ माथि उक्लनु भएको छ। परमप्रभु तुरहीको आवाजसित जानुभएको छ। परमेश्वरको प्रशंसा गाऊ, स्तुति गाऊ, हाम्रा राजाको प्रशंसा गाऊ, स्तुति गाऊ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाऊ। परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ। परमेश्वर आफ्नो पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। अन्तिम पद 9, अब्राहमका परमेश्वरको प्रजा झैँ जाति जातिका शासकहरू भेला भएका छन्, किनकि पृथ्वीका राजाहरू परमेश्वरकै हातमा छन्। उहाँ अति उच्च हुनुहुन्छ। आमेन। अब यसगरी स्तुति प्रशंसाको लागि फेरि हाम्रो सङ्गीत धुनलाई समय दिन्छु।
हुन्छ, हाम्रो सञ्चालकज्यूलाई धेरै धन्यवाद यो समय दिनुभएको लागि। विशेष प्राथमिकता हामी परमेश्वरलाई दिन्छौँ। परमेश्वरलाई धेरै धन्यवाद हामीलाई यो समय दिनुभएको लागि। अनि यहाँहरू सम्पूर्णलाई ख्रीष्ट येशूको नाममा जय मसीह, जय मसीह, जय मसीह। मोमो खानुको लागि एनर्जी राख्नुपर्छ है हामीले। हुन्छ, हामी अहिले स्तुति प्रशंसामा जान लागेको छौँ। अनि यो स्तुति प्रशंसामा जानुभन्दा अगाडि चाहिँ म केही कुरा भन्न चाहन्छु। हामी चाहिँ जब परमेश्वरको अगाडि आउँदछौँ भने हामी आफ्नो सम्पूर्ण आराधनाको भावनाको साथमा हाम्रो शिर झुकाएर पुरा नम्र भएर हामी परमेश्वरको अगाडि आउने गर्छौँ। र तपाईँहरूलाई चाहिँ एउटा उखान या त एउटा भनाइ छ। तपाईँहरू सबैले धानको बाला देख्नुभएको छ? धानको बाला, त्यो धान लाग्छ नि, त्यो ग्रेन हुन्छ नि होइन, चामलको बाला। अनि त्यो कस्तो हुन्छ जब त्यसमा एकदमै धेरै धान दाना भरिन्छ, त्यो कस्तो हुन्छ? नुङ्गिन्छ होइन, झुक्छ, त्यो झुक्छ। अनि त्यसको अर्थ के हो अरे भन्नाले चाहिँ जब चाहिँ त त्यो दाना है, त्यो जति धेरै भरि भराउ हुन्छ अरे, त्यो त माथि ठहरिनु जग्गामा के हो, त्यो त झन् धेरै झुक्छ अरे, के धेरै झुक्छ अरे। अनि हामी मानव जातिले पनि, विशेष परमेश्वरको आराधना गर्ने जातिले पनि त्यो धानको बालासँग चाहिँ एउटा सिक सिक्नुपर्छ अरे हामीहरूले है। अनि हामीहरू कतिचोटि घमण्ड गर्छौँ के होइन, अहङ्कारमा आउँछौँ, मेरो पढाइ, मेरो डिग्री होइन, मेरो क्षमता, मेरो धन, मेरो काम, मेरो इज्जत होइन, मेरो पोजिसन भनेर चाहिँ त यो मैले गर्दा भन्ने सोच्छौँ कि हामीले। अनि घमण्डले हामीले शिरमाथि फुलाउँछौँ अरे है। अनि हाम्रो सिप बजाउने सिप छ, ओ मेरो गाउने सिप छ भने।
दिनुभएको, उहाँले दिनु नभएको भए तपाईँ र म केही पनि होइन है। त्यही भएर जब जब यदि तपाईँलाई चाहिँ त, तपाईँ र मलाई चाहिँ त कुनै सिप, कुनै वरदान, कुनै धन, नाम, इज्जत, मान परमेश्वरबाट हामीले पाएको छौँ भने हामी त्यो धानको बाला जस्तै झुकेको हुनुपर्छ अरे के। घमण्डले, अहङ्कारले फुलेर चाहिँ त आउने होइन। तर म त यदि मेरो परमेश्वर मसँग हुनुहुन्थेन भने म केही पनि होइन, म केही पनि। आज जे पनि मलाई गर्नु मौका पाएको छु त्यो मेरो परमेश्वरले गर्दा भनेर हामी चाहिँ त एकदमै नम्र नम्र झुक्दै झुक्दै त्यो जतिवटा सिप आउँछ, जतिवटा वरदान हामीहरूमा आउँछ, जतिवटा धनमान इज्जतको कुरा हुन्छ, त्यति हामी झुकेको नुङ्गिएको व्यक्ति चाहिँ हामी हुनुपर्छ नि। त्यसपछि इङ्ग्लिसमा एउटा भनाइ छ नि, जब हेर्छ कसैले वाउ यो मान्छे चाहिँ त डाउन टु अर्थ भन्छ नि होइन, कस्तो नम्र व्यक्ति भन्छ नि होइन, ओहो यस्तो भएर पनि यस्तो नम्र व्यक्ति भन्छ नि। हो, त्यो चाहिँ परमेश्वरले चाहनुहुन्छ। अनि जब हामी आराधनामा आउँछौँ नि त्यतिखेर पनि हामी हो यसरी नै परमेश्वरको अगाडि चाहिँ त नुङ्गेर चाहिँ त आउने, मेरो घमण्ड, मेरो अहङ्कार, मेरो वरदान, मेरो ट्यालेन्ट भनेर चाहिँ त हामी आउने होइन। तर म प्रभु तपाईँ बाहेक केही पनि होइन, यो जे पनि दिनुभएछ तपाईँले मलाई तपाईँकै महिमाको लागि दिनुभएछ भन्ने हामीहरूको एउटा भावना परमेश्वरप्रति त्यो भक्ति भाव आराधना चाहिँ हामी त्यो गर्नुपर्छ। अनि हामी चाहिँ घट्नु अरे, परमेश्वर बढ्नु अरे के है। तर हामी कतिचोटि मानव के गर्छौँ, हामी बढ्छौँ, जस्तो कि हामी नै यस्तो हो, तर परमेश्वरले दिनुभएको होइन भने हामी केही पनि होइन। त्यही भएर आउनुहोस् हामी अब केही नै धानको बाला जसरी नै जे छ त्यसमा धन्यवादी हौँ र परमेश्वरमा चाहिँ एकदमै नम्र भएर हामी झुकेर आराधनामा शिर झुकाउँदै उहाँको नजिक हामी जान्छौँ। किनभने उहाँ चाहिँ त यस्तो प्रभु हुनुहुन्छ जो पृथ्वीमाथि सबैभन्दा देवहरूभन्दा पनि माथिका परमेश्वर उहाँ हुनुहुन्छ है। हाम्रो सृष्टिकर्ता, सर्वशक्तिमान परमेश्वर, त्यस्तो परमेश्वरको अगाडि हामी जान्छौँ, हामी केही पनि होइन। यदि उहाँ हामीसँग होइन भने हामी केही पनि होइन है। हाम्रो अहङ्कारमा उहाँको अगाडि हामी खडा हुन सक्दैनौँ। आउनुहोस् हामी अब उठ्नेछौँ आफ्नो स्थानमा। उहाँ अति योग्यको परमेश्वर हुनुहुन्छ है। उहाँ योग्यको परमेश्वरको अगाडि हामी जान्छौँ, हामी चुक्छौँ, हामी गिर्छौँ, हामीमा कमी छ, कमजोरी छ, तर उहाँमा हामी जान्छौँ भने उहाँको धार्मिकताले हामीहरूलाई पनि उहाँ जस्तै योग्यको बनाउनुहुन्छ है। त्यस्तो परमेश्वरको अगाडि हामी आफूलाई घटाउनेछौँ र उहाँलाई बढाउनेछौँ, उचाउनेछौँ। आउनुहोस् हामी 65 र 64 नम्बरको कोरस गाउँदै उहाँलाई उच्चार्नेछौँ।
अयोग्य अशुद्धलाई प्रभु तपाईँले आफ्नो बहुमूल्य रगतद्वारा धुनु भएको छ र तपाईँको पवित्र स्थानमा प्रभु तपाईँको आराधना गर्नका लागि उपस्थित हुने योग्यको बनाउनु भएको छ प्रभु। हामी त केही पनि होइन, हामी त केही पनि होइन। तपाईँको अगाडि उभिने योग्यको त हामी छैनौँ नि प्रभु, योग्यको छैनौँ प्रभु। हाम्रो अधर्महरू, हाम्रो पापहरू कति धेरै हाम्रो अगाडि हामी देख्दछौँ, तर तपाईँ परमेश्वरको धार्मिकताले हामीहरूलाई त्यो वस्त्र पहिराएर प्रभु, तपाईँको धार्मिकताले हामीहरूलाई आज तपाईँको महापवित्र स्थानमा खडा हुने योग्यको बनाउनु भएको छ। तपाईँको धार्मिकतालाई हामी